सम्पूर्ण श्रोतावृन्दहरूलाई स्पिन्जर च्याउ फार्मको आधिकारिक युट्युब च्यानल स्पिन्जर मिडियामा म हार्दिक स्वागत गर्न चाहन्छु। म राजन पौडेल, च्याउ अभियन्ता, स्पिन्जर च्याउ फर्म एन्ड रिसर्च सेन्टरको सञ्चालक। आज म तपाईँहरूको माझमा हाम्रो यस युट्युब च्यानल मार्फत नेपालको तराई भूभाग अर्थात् गर्मीमा सजिलैसँग खेती गर्न सकिने मिल्की मसरुमको बारेमा जानकारी गराउन गइरहेको छु। अन्तिमसम्म तपाईँले यो भिडियो हेर्नुहुनेछ र हामी कसरी मिल्की च्याउलाई चाहिँ खेती गर्न सक्छौँ त सजिलै भन्ने कुरामा तपाईँहरूको माझमा धेरै जानकारी राख्ने प्रयास गर्नेछु। यसर्थ पनि तपाईँले अन्तिमसम्म हाम्रो भिडियोलाई अवलोकन गर्नका लागि म सम्पूर्ण श्रोताबिनहरूलाई हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम कुनै पनि खेती प्रविधि अपनाउनुभन्दा पहिला कच्चा पदार्थको भूमिका महत्त्वपूर्ण हुन्छ। हामीले खोजे जस्तो र रोजे जस्तो कच्चा पदार्थ र त्यसलाई आवश्यक पर्ने कच्चा पदार्थ हुन्छ। त्यसै गरी च्याउ खेतीमा र मिल्की मसरुमको खेती गर्दा पनि हामीलाई सबैभन्दा पहिला कच्चा पदार्थ अर्थात् परालको चाहिँ आवश्यकता पर्दछ। तसर्थ हामीले सर्वप्रथम पराल चाहिँ राम्रो छनौट गर्नुपर्दछ। हामीले स्क्रिनमा देखाइरहेका छौँ। सर्वप्रथम हामीले परालको छनौट गर्ने र परालको छनौट गरिसके पछाडि पराललाई 4 अमलको हुने गरी यसरी हामी मेसिनमा काट्नेछौँ। तपाईँले देखिरहनु भएको छ स्क्रिनमा पराललाई काटेका छौँ। सर्वप्रथम हामी पराललाई छनौट गर्छौँ। खेतबाट धानको पराल ल्याइसकेपछि धानको पराललाई मेसिनको सहायताले अथवा अरू कुनै औजारहरूको प्रयोग गरेर हामीले 4 अमलको हुने गरी त्यो पराललाई हामी काट्छौँ। हामीले देखाइरहेका छौँ। यतिर सानो हुन्छ र कुनै लामो भएका पराललाई छुट्याएर हामी फेरि काट्न लगेका छौँ। यसरी हामी चाहिँ सर्वप्रथम हामीले कुनै पनि च्याउ खेती गर्नका लागि परालको छनौट गर्दछौँ र कच्चा पदार्थको छनौट गर्दछौँ। यसरी काटेको पराललाई एकै ठाउँमा जम्मा गरेर राख्दछौँ र हामी त्यसपछि पराललाई चाहिँ सफाइ गर्न अथवा धुनतर्फ लाग्दछौँ। सर्वप्रथम हामीले यो काटेको पराललाई एकै ठाउँमा जम्मा गरेर हामी यसरी जम्मा गरेर त्यहाँ राखेका छौँ। हामी पराललाई जम्मा गरेर राख्छौँ। त्यसपछि हामी बल्ल यो पराललाई अब हामी के गर्ने त भन्नेतर्फ लाग्दछौँ। यसरी हामी जम्मा गरेको पराललाई चाहिँ हामी अब धुन्छौँ। यसरी यहाँ देख्नुभएको छ, यो हामीले यहाँ पराल धुनका लागि बनाइएको हो र यहाँ हामी पानी राखेका छौँ। सर्वप्रथम हामी यसमा पानी राख्दछौँ र अब हामी भने यो जम्मा गरिएको पराललाई चाहिँ हामी यहाँ धुने गर्दछौँ। सर्वप्रथम हामीले यसमा आधीभन्दा अलिकति बढी हामी पानी राख्दछौँ यसमा र पानी राखिसके पछाडि हामी त्यसमा रहेको परालमा अलिकति धुलोहरू हुन्छ, माटोहरू हुन्छ, त्यहाँ केही फङ्गसहरू हुन्छ, त्यसलाई सफाइ गर्नका लागि हामी पानी माथिबाट अलिकति हामी चुनको प्रयोग गर्छौँ, कृषि चुनको प्रयोग गर्छौँ। हामी कृषि चुनलाई चाहिँ पानीमा मजाले हामी पानीमा घोल्छौँ र पानीसँग फिट्छौँ। सुरुमा त्यो कृषि चुनले त्यसमा रहेको हामी देखिरहनु भएको छ। यसरी अहिले यो सेतो के हो भन्ने लाग्छ, यो कृषि चुन हो। हामीले पानीमा कृषि चुनको प्रयोग गर्दछौँ र कृषि चुनको प्रयोगले हामी पराललाई चाहिँ धुने काम गर्दछौँ यहाँ। अब हामी यसरी कृषि चुन राखिसके पछाडि अब हामी यसमाथि यसमा हामी पराल राख्दछौँ। अब यसमाथिबाट हामी पराल राख्दछौँ। माथिबाट सर्व परालहरू राखिसके पछाडि बल्ल हामी यसमा यसलाई धुनेछौँ। सर्वप्रथम हामी अघि जम्मा गरेर सानो बनाएर टुक्राएको र जम्मा गरिएको पराललाई हामी बिस्तारै यसमाथि राख्दछौँ। अब त्यो पराललाई हामी यसमाथि राखेर सम्याउँदै जान्छौँ। हामी त्यो अघि जम्मा गरिएको त्यो पराल छ नि, पराललाई हामी माथि राखिरहेका छौँ यसरी ड्रममा। सर्वप्रथम हामी कतिपयले के गर्छौँ भने त्यो काटेको पराललाई बोरामा हामी जम्मा गर्छौँ अनि बोरामा बाँध्छौँ अनि बाँधिसके पछाडि हामी यसरी यो पानीमाथि राखेर त्यो बोरालाई चोबल्दै अनि एकछिन चोबलेर निकाल्छौँ हो। र कतिपयले यसरी भिजाउनुहुन्छ। के छ भने भिजाउने प्रक्रिया पनि अलिकति फरक पर्दछ। यसरी हामी बोरामा भिजाउँदाखेरि, मैले बोरामा भिजाउने साथीहरूले तपाईँले गलत गर्नुभयो भन्नु चाहिँ होइन, तर बोरामा भिजाउँदा चाहिँ के हुन्छ भने हामी जसरी बोरामा भिजाउँछौँ, बोरामा भिजाउँदाखेरि राम्रोसँग त्यसभित्र भएको हामी भिजाउने अथवा धुने भनेको त्यहाँ भएको हिलोहरू होइन, धुलोहरू फाल्नका लागि हो, फङ्गसका लागि हामी निर्मलीकरण गर्दछौँ। र यसरी हामी बोरामा राखेर चाहिँ धुँदाखेरि के हुन्छ भने त्यहाँभित्र रहेको धुलोहरू त्यहीँभित्र जम्मा हुन्छ, परालभित्र नै त्यो धुलोहरू जाँदैन। मात्र त के हुन्छ भन्दा मोइस्चर हुन्छ, भिज्छ तर धुलो जाँदैन। हाम्रो उद्देश्य भनेको, धुनुको उद्देश्य भनेको त्यहाँ भएको हिलो र धुलो फाल्नु हो। यसर्थ हामी परालमा हामीले प्लास्टिकको अथवा बोरामा नभएर हामी यसरी चाहिँ यो पराललाई चाहिँ हामी धुनु पर्दछ। यसरी यो पराललाई माथिसम्म भर्दछौँ। यस्तो कस्तो हुन्छ भने हामी पराल कति राख्ने अथवा पानी कति राख्ने भनेको तपाईँले कतिवटा बल बनाउनको लागि हो भनेर हो। यसमा हामी राम्रोसँग धुन सक्यौँ भने 100वटा बल निर्माण हुन सक्छ। र हामीले अहिले राखिएको पानीको मात्रा भनेको हामीलाई 80वटा बल बन्न सक्ने चाहिँ पानीको मात्रा र त्यही अनुसारको हामी पराल राखेका छौँ। हामी यसरी माथिबाट चाहिँ पराल, अब हामी बिस्तारै हामी परालको लेयरलाई हामी पानीको लेयरभन्दा माथि हामी परालको लेयरलाई राखिसकेका छौँ। अब परालको लेयरलाई राखिसके पछाडि के हुन्छ भने हामी अघि पानीमा चुनको मात्रा प्रयोग गरेका छौँ र त्यो चुनको मात्राले शरीरलाई अलिकति असर गर्ने हुँदा हामी त्यो पानीमा जानुभन्दा पहिला अलिकति हामीले शरीरमा हातमा चाहिँ हामी तोरीको तेल लगाउँदछौँ। यसरी हामीले तोरीको तेल लगायौँ भने त्यो चुनले चाहिँ हाम्रो खुट्टालाई अथवा हातलाई असर गर्दैन। हामीले आफ्नो पनि ख्याल गर्नुपर्ने हुन्छ। यसर्थ हामी त्यो पानीमा गएर पानीमा धुनुभन्दा पहिला हामी त्यो खुट्टाहरू त्यहाँ लैजानुभन्दा पहिला चाहिँ हामी माथिबाट देखिरहनु भएको छ स्क्रिनमा, यसरी चाहिँ हामी हात र खुट्टामा मजाले तोरीको तेल हामी लगाउँदछौँ र तोरीको तेल लगाइसकेपछि मात्र हामी यसभित्र प्रवेश गरेर हामी यो पराललाई धुने गर्दछौँ। हामी खुट्टामा तेल लगाइसके पछाडि बल्ल हामी पानीभित्र गएर चाहिँ हामी यसलाई चाहिँ हामी बिस्तारै हामी कुच्दै जानेछौँ। यसरी खुट्टामा चाहिँ केही असर गर्दैन त्यो चुनले। हामी बिस्तारै चाहिँ पराललाई हामी पानीमा चोबल्दै जानेछौँ र हामी पानीलाई धुनेछौँ। हामी देख्नुभएको छ सर हामी एकपटक यसलाई पानीमा चाहिँ चोबल्छौँ र एकपटक चोबिसके पछाडि फेरि हामी के गर्छौँ भने दोस्रो पटक यसरी देख्नुभएको छ हामी बिस्तारै फेरि दोस्रो पटक पानीमा चोबल्दै जान्छौँ। हामी बिस्तारै बिस्तारै 3-4 पटकसम्म चाहिँ हामी यो पानीमा चाहिँ यसलाई चोबल्नेछौँ। हामी 3-4 घन्टासम्म बिस्तारै हामी खुट्टाले चाहिँ चोबल्दै छोड्दै चोबल्दै छोड्दै गर्नेछौँ। तपाईँले देख्नुभएको छ हामी मजाले धुनु पर्दछ। तल पानीको मात्रा चाहिँ यसरी धुँदा के हुन्छ भने त्यहाँ भएको धुलो माटोहरू सबै चाहिँ पानीको तल्लो भागमा रहेर जान्छ र परालको मात्रा चाहिँ पानीमा माथि तैरिन्छ। त्यसर्थ पनि हामी 3-4 पटकसम्म चाहिँ मजाले खुट्टाले मिची मिची हामी जसरी हामी कपडाहरू धुँदा मिच्छौँ त्यसरी नै हामी मजाले मिची मिची चाहिँ हामी पराललाई चाहिँ 3-4 पटक माथि चढेर चाहिँ हामीले यो पराललाई चाहिँ सफाइ गर्नुपर्दछ। सबैभन्दा महत्त्वपूर्ण भनेको यही हो। जति बेला हामी परालको च्याउको बल राख्छौँ त्यति बेला यसमा भएको धुलोहरू सबै झरेर पराल चाहिँ क्रिस क्रस आधारमा चाहिँ पराल यदि त्यो बलमा क्रिस क्रस मेथडमा यदि पराल रह्यो भने माइसिलियमहरू इजिली फैलिने हुँदा हामीले पराललाई चाहिँ राम्रोसँग धुनुपर्दछ। यदि हामीले राम्रोसँग धोइएन र माटोको मात्रा अथवा धुलोको मात्रा परालमा रह्यो भने त्यो राम्रोसँग माइसिलियम फैलिन दिँदैन। यसर्थ पनि हामीले धुने कुरालाई चाहिँ एकदमै बढी ख्याल गरेर राम्रोसँग लामो समयसँग खुट्टाले मिची मिची हामी यसलाई धुनुपर्दछ। धोइसके पछाडि हामी केही समय चाहिँ त्यो पराललाई हामी कुचिसके पछाडि छोडिदिन्छौँ। 15-20 मिनट आधा घन्टा छोडिसके पछाडि हामी त्यो पराललाई अब त्यो राम्रोसँग धोइएको पराललाई चाहिँ हामी पानी टार्नका लागि बाहिर राख्दछौँ। हामीले देख्नुभएको छ त्यो बाहिर चाहिँ जसरी हामी अलिकति छर्के बनाएर त्यो पानी जाने ठाउँ छ, हामी पराल भिजाएको पराललाई निकालेका छौँ। निकालेर हामी त्यो 18, 20, 22 घन्टासम्म चाहिँ 18 देखि 20-22 घन्टासम्म हामी त्यो पराललाई त्यहाँ बाहिर राख्दछौँ र त्यो परालमा भएको पानीको मात्रा चाहिँ सबै तैरेर जान्छ र पराल चाहिँ अब चाहिँ निर्मलीकरण गर्नका लागि लैजान चाहिँ मिल्ने हुन्छ। हामी यसरी मजाले त्यहाँदेखि निकालेको पराललाई बाहिर छिनेर चाहिँ हामी निर्मलीकरण गर्न भन्दा पूर्व चाहिँ त्यसमा रहेको पानीको मात्रा, मोइस्चरको मात्रा चाहिँ घटाउनका लागि भए पनि हामी त्यसलाई चाहिँ अलिकति लामो समयसम्म 18 देखि 20-22 घन्टासम्म हामी त्यो पराललाई चाहिँ बाहिर राखेर हामी त्यसमाथिबाट प्लास्टिकले ढोकेर चाहिँ छोड्दछौँ। त्यसमा चाहिँ बाहिरबाट घाम नपरोस् र मोइस्चर जाओस् भनेर हामी त्यसो गर्दछौँ। तत्पश्चात त्यो जम्मा गरिएको पराललाई चाहिँ हामी बोराको सहायताले बोरामा उठाउँदछौँ र हामी बोरामा चाहिँ त्यो भिजाएर चाहिँ अब चाहिँ निर्मलीकरण गर्न लैजान तयार भएको पराललाई चाहिँ हामी यसरी हामी देख्नुभएको छ सम्पूर्ण पराललाई चाहिँ त्यो पानी तैरिसके पछाडि हामी बोरामा जम्मा गरेर यसरी हामी राख्दछौँ। यसरी जम्मा गरेको पराल चाहिँ अब हामी निर्मलीकरण गर्नका लागि लैजान तयार छ। पानीको मात्रा छ कि छैन भनेर टेस्ट गरिसकेपछि हामी यसलाई प्याजका साना साना प्याजका बोरामा चाहिँ हामी यसलाई खाँदछौँ र प्याजका बोरामा खाँदिसकेपछि हामी ड्रममा लगेर राख्दछौँ र ड्रममा खाँदिसके पछाडि माथि आएर मुख बाँधेर हामी मजाले अब तलबाट चाहिँ ड्रममा चाहिँ आगो लगाएर यसलाई निर्मलीकरण गर्दछौँ। तपाईँले देख्नुभएको छ हामी माथि ड्रममा पुरै चाहिँ पराल राखिसकेका छौँ। पराल हामी ड्रममा खाँदेका छौँ र तलबाट चाहिँ हामी सम्पूर्ण ड्रमहरूमा यसरी आगो दिएर चाहिँ हामी लगभग 3-4 घन्टा 5 घन्टासम्म चाहिँ मजाले आगो दिएर चाहिँ हामी त्यो पराललाई चाहिँ पूर्ण हुने गरी पकाउँदछौँ। यसरी 4-5 घन्टा पाकेको पराललाई चाहिँ अब पाको भन्ने भइसके पछाडि हामी यसरी अब चाहिँ त्यो पराललाई चाहिँ हामी निकाल्दछौँ। तपाईँले स्क्रिनमा देखिरहनु भएको छ त्यो त्यहाँभित्र चाहिँ जसरी पराल 4-5 घन्टा पकाइयो, अब 4-5 घन्टा पाकिसकेको पराललाई चाहिँ हामी अब निकालेर चाहिँ चिस्यान गर्नका लागि राख्दछौँ। यो जुटको बोरामा हामी जसरी हामीले त्यो प्याजको बोरामा अघि खाने भनेका थियौँ, प्याजमा बोरामा खाँदेर हामी यसरी राखेको यो पराललाई चाहिँ अहिले अब तातो तातो निकाल्दा हात पोल्छ। यसर्थ हामीले के चाहिँ पन्जाहरूको युज गरेका छौँ। यसले यो पानीको बाफबाट चाहिँ हातलाई बचाउँदछ। यसरी हामी निकालिसकेको पराललाई चाहिँ हामी एक्स्ट्रा साइडमा राखेका छौँ अहिले आएको ठाउँमा, तर हामी यसलाई चाहिँ अर्को कोठामा लैजान्छौँ। यसलाई चाहिँ अर्को कोठामा लगेर हामी निकाल्दछौँ। तपाईँले देख्नुभएको छ कस्तो तातो छ। यस्तो तातो बाफमा चाहिँ हामीले त्यो पराललाई निकालिरहेका छौँ। हामीलाई क्यामेरालाई नै अलिकति असहज हुने गरी त्यस्तो तातो छ, तपाईँले देखिरहनु भएको छ। यस्तो हामी तातो तातो पराललाई चाहिँ निकालेर चाहिँ हामी राख्दछौँ। यति 4-5 घन्टा पकाइसकेको यो पराल चाहिँ पूर्ण रूपमा निर्मलीकरण भइसकेको छ र अब निर्मलीकरण भएको पराललाई चाहिँ हामी जहाँ तहीँ राख्यौँ भने त्यसमा फङ्गस हुन्छ, हावामा चाहिँ ढुसीको मात्रा हुन्छ। यसर्थ हामीले यसलाई चाहिँ छुट्टै रुममा लगेर चाहिँ हामी लगभग अब हामी यसलाई पनि 18-20 घन्टा चाहिँ छोड्दछौँ। आज हामी निकालेको पराललाई चाहिँ भोलि, भन्नुको अर्थ आज 10-11 बजे निकालेको पराललाई भोलि 8-9 बजे लगभग 20-22-24 घन्टासम्म चाहिँ हामी यस्तै बोरा बाँधेर खुल्ला गरेर राख्दैनौँ। कतिपयले तपाईँहरूले देख्नुभएको छ यो पराल तात्तातै निकाल्ने, पङ्खा लगाउने, चलाउने र चलाएर पङ्खा लगाएर हावामा राखेर चाहिँ सेलाउँछन्। यसो गरियो भने के हुन्छ, हावामा भएको ढुसीहरू परालमा आउँदछ र हामी निर्मलीकरण गर्नुको कुनै औचित्य रहँदैन। यसर्थ हामीले त्यो पकाइएको पराललाई निकालिसके पछाडि हामी एउटा छुट्टै रुममा लगेर राख्दछौँ र यसलाई यतिकै बोरा बाँधेकै अवस्थामा चाहिँ यो चिस्यानको मात्रा भयो भनेपछि बल्ल हामी यसलाई के गर्दछौँ भने बल्ल हामी यो पराललाई लगेर हामी यो पराललाई यहाँदेखि निकालिसके पछाडि हामी 24 घन्टासम्म 20-22-24 घन्टा भनेका छौँ, एक लाख 24 भनेर घरिएर 24 भन्दा त्यो चिस्यानको मात्रा भयो। हाम्रो समय काम गराइको हिसाबले चाहिँ गइसके पछाडि अब हामी यो पराललाई बल्ल बल बनाउन जान्छौँ। बल चाहिँ हामी अरू कन्या छ्याउहरूको जस्तै गरी यसलाई बनाउँदछौँ। हामी 16-24 को प्लास्टिक युज गरेर यसको बल बनाउँदछौँ। अब यो बनेको पराललाई तपाईँले देख्नुभएको छ। अब हामी एकै ठाउँमा जम्मा गरेर यसरी बल बनाउन लैजाँदछौँ। तपाईँले देख्नुभएको छ यतिखेर स्क्रिनमा हामी त्यो पराललाई चाहिँ बल बनाइराख्नु भएको छ। त्यसरी हामी चाहिँ अब जसरी हामी कन्या छ्याउको बल बनाउँछौँ त्यसै गरी हामी यसको पनि बल बनाउँदछौँ। तर यसको बल बनाउने बेलामा केही प्रोसेसहरू चाहिँ अलिकति चाहिँ फरक पर्छ। हामी कन्या छ्याउको चाहिँ बल बनाउँदा के गर्छौँ भने वरिपरिबाट हामी सुरुमा चाहिँ तल चाहिँ जमिनमा अलिकति बिउ छर्कन्छौँ अनि वरिपरि राख्दछौँ अनि त्यस पछाडि पराल राख्दछौँ, चारामल अनि खाँदै जान्छौँ। हुन त मिल्की छ्याउको लागि पनि प्रोसेस एउटै हो। अहिलेसम्म हामी जे जति प्रोसेस गऱ्यौँ कन्या र मिल्की च्याउमा केही फरक छैन। तपाईँले यदि यो मिल्की च्याउको खेती गर्दा कन्या च्याउको पनि खेती जान्नुहुन्छ भने तरिका यही हो। तर हामी के गर्छौँ भने कन्या तपाईँले भर्खरै बिउ राखेको देख्नुभयो स्क्रिनमा, के हुन्छ भने कन्या च्याउको चाहिँ हामी बिउ राख्दाखेरि अलिकति बाहिर बोरी राख्छौँ र बिचमा हामी त्यति धेरै पराल राख्दैनौँ। तर मिल्की च्याउको राख्दाखेरि तपाईँले भर्खर देख्नु भएको छ स्क्रिनमा, हामी बिचमा पनि जति हामी छेउछाउमा राख्छौँ, यी देख्नुभएको छ अगाडि स्क्रिनमा, बिचमा पनि हामी त्यति नै मात्रामा चाहिँ हामी पराल राख्दछौँ। पराल राख्दै अनि खाँदै अनि माथिबाट बिउ राख्दै एक लहर, फेरि हामी पराल राख्दै खाँदै बिउ राख्दै बिचमा पनि मजाले बिउ राख्छौँ, छेउछाउमा पनि बिउ राख्छौँ। तपाईँले देख्नुभएको छ बिचमा यसरी हामी माथिबाट त्यसमा पराल राख्दछौँ। र यसरी चाहिँ हामी बल बनाउँदछौँ। तपाईँलाई देखाइरहेको छु। यसभन्दा पहिला पनि मैले यसै च्यानलमा कसरी हामी च्याउको बल बनाउँछौँ भनेर राखेको थिएँ। आज पनि तपाईँले देखिरहनु भएको छ। यसरी हामी माथिबाट चाहिँ अलिकति फेरि बिउ पनि छर्किन्छौँ। यसरी हामी मिल्की च्याउलाई खेती गर्न सक्दछौँ। तपाईँले देख्नुभएको छ त्यो मजाले हामी वरिपरि जति मात्र नराखेर बिचमा पनि मजाले हामी बिउ राख्दछौँ। बिउ राखिसके पछाडि माथिबाट पराल राखेर यसरी अनि मजाले हामीले हातले खाँदै चाहिँ तपाईँको चाहिँ प्लास्टिक खाँदेर चाहिँ हामी बल बनाउँदछौँ। यसरी निर्माण गरिएको बलमा के हुन्छ भने माइसेलियम सजिलै पर्छ। जति हामी टाइटेड बल बनाएका छौँ त्यसमा क्रिस क्रस मेथडबाट यदि परालको मात्रा क्रिस क्रस मेथडबाट राख्न सकियो भने त्यहाँ चाहिँ तपाईँको के हुन्छ भने माइसेलियम सबैभन्दा छिटो फैलिन्छ, बाहिर हुनेछ। यसरी छिटो माइसेलियम फैलिएर परालको मात्रा चाहिँ जति हुनुपर्ने हो त्यति मात्रामा भएको खण्डमा चाहिँ हाम्रो चाहिँ बलमा चाहिँ माइसेलियम छिटो फैलिन्छ। यसरी हामी बनाएको बललाई माथिबाट मुख, अब चाहिँ त्यो बल निर्माण भइसके पछाडि माथिबाट हामीले रस्सीको मद्दतले चाहिँ त्यो मुखलाई हामी बाँधिदिन्छौँ। रस्सीको मद्दतले देख्नुभयो। अब हामी रस्सीको मद्दतले चाहिँ यो बललाई जुन निर्माण गरिएको बल छ यो बललाई चाहिँ हामी मुख बाँधिदिन्छौँ र मुख बाँधेर चाहिँ हामी पछाडि राखेका छौँ। यसरी चाहिँ हामी च्याउको बल निर्माण गर्दछौँ। अब च्याउको बल निर्माण गरिसके पछाडि हामी के गर्छौँ, यो बललाई चाहिँ अब झुन्ड्याएर राख्नुपर्ने हुन्छ। यसको माइसेलियम ग्रोथ हुन दिनुहुन्छ, इन्क्युबेसन पिरियडको कुराहरू हुन्छ। अब चाहिँ हामी यसलाई के गर्छ त, यो बनाइसकेको बललाई अब हामी कन्या च्याउलाई त झुन्डाउँथ्यौँ, अब भने हामी मिल्की च्याउलाई के गर्दछौँ भन्ने विषयमा जान्छौँ। अब यो निर्माण गरिएको यो निर्माण भइसकेको बललाई चाहिँ हामी लगेर रस्सीको मद्दतले सर्वप्रथम कन्या च्याउलाई जस्तै गरी हामी यसलाई पनि झुन्ड्याउँदछौँ।
यो के हुन्छ भने यसमा चाहिँ अलिकति गर्मीको समयमा खेती गरिने हुँदा किराहरूको समस्या हुन सक्दछ हो, औँसाहरूले समस्या बनाउन सक्दछ, भुसुनाहरू लाग्दछ। यसर्थ हामी भुसुना लाग्छ भनेर सर्वप्रथम त्यो बलमा बाहिरबाट चाहिँ अलिकति तोरीको तेल हामी लगाइदियौँ भने आएको भुसुनाहरू त्यहाँभित्र लाग्दैन र हामी यसरी चाहिँ त्यो तेल लगाइसकेको बललाई चाहिँ हामी बल्ल झुन्ड्याउँदछौँ। तपाईँले देख्नुभएको छ स्क्रिनमा झुन्ड्याइएको बल, हामी त्यसलाई अब कसरी झुन्ड्याउँदछौँ भनेर तपाईँलाई मैले देखाउन गइरहेको छु। ल हेर्नुहोस्, हामी त सर्वप्रथम बललाई कसरी झुन्ड्याउँदछौँ हामी देखाइरहनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। हामी बललाई यसरी लगेर हामी त्यो बललाई चाहिँ 4 लाइनमा चाहिँ हामी झुन्ड्याएका छौँ। तपाईँको हाइटको आधारमा 4 लाइन, 3 लाइन, त्यो चाहिँ तपाईँको टनेलको आधारमा फरक पर्दछ। यसरी हामी चाहिँ च्याउको बललाई चाहिँ लगेर हामी झुन्ड्याउँदछौँ। तपाईँले यति बेला झुन्ड्याइरहेको देखिरहनु भएको छ। यसरी हामी च्याउको बललाई झुन्ड्याइसक्छौँ। सम्पूर्ण बलहरूलाई हामी मजाले झुन्ड्याइसकेपछि त्यसलाई बल्ल हामी ओठारो राख्नका लागि अथवा बन्द गरिएर त्यसलाई माइसिलियम फैलिनका लागि छोडिदिन्छौँ। यसरी हामीको च्याउको बललाई 1 लाइन, 2 लाइन, 3 लाइन, 4 लाइन गर्दै बल राखिसकेपछि बल्ल हामी त्यो च्याउको बललाई चाहिँ हामी छोडिदिन्छौँ। के का लागि भन्दाखेरि त्यहाँ माइसिलियम ग्रोथ हुनका लागि चाहिँ हामी केही समय छोडिदिनु पर्ने हुन्छ। यसरी हामी यो सम्पूर्ण परालहरू जस्तो हामी यो बलहरूलाई चाहिँ यहाँभित्र राखिसके पछाडि हामी यसलाई चाहिँ लगभग 15 देखि 20 दिनसम्म हामी यत्तिकै छोडिदिन्छौँ। हामी वरिपरिबाट हावाहरू अलिकति चले पनि त्यति घामको प्रकाश लाइटहरू नपर्ने गरी हामी यसलाई छोडिदिन्छौँ। यो छोडिदिइसके पछाडि यसमा भएको माइसिलियमहरू पूर्ण रूपमा फैलिन पाउँदछ। त्यसपछि हामी बल्ल दोस्रो प्रोसेसमा जान्छौँ। सुरुमा हामी कन्या च्याउलाई जस्तै यत्तिकै छोडिदिन्छौँ। अब भने यतिन्जेलसम्म गरिएका सम्पूर्ण प्रोसेसहरू कन्या च्याउ र मिल्की च्याउका एउटै थिए। अब हुने प्रोसेस मात्र हामी कन्या च्याउ र मिल्की च्याउमा फरक पर्दछ। यसर्थ पनि अब हामी यसलाई चाहिँ के गर्दछौँ भने केही समय चाहिँ लगभग 15 20-22 दिनसम्म छोडिदिन्छ। अब 20-22 दिन पछाडि के हुन्छ म तपाईँलाई त्यो देखाउन चाहन्छु। अब हामी यसलाई लगभग 20-22-25 दिनसम्म राखिसके पछाडि के हुन्छ भने यसमा भएको जुन हामी अघि गहुँको दानामा चाहिँ जुन माइसेलियमहरू थियो त्यो माइसेलियमहरू सबै बलभित्र चाहिँ प्रवेश जान्छ र के हुन्छ भने त्यो सम्पूर्ण सेतो बन्दै जान्छ। र माइसेलियम पूर्ण फैलेर तपाईँले देख्नुभएको छ स्क्रिनमा अहिले चाहिँ सबै सेतो भएको छ। अब भने यो हामीले दोस्रो चरणमा लैजान सक्छौँ। अब यसलाई के गर्छौँ भने हामी बिचबाट चाहिँ यसकोलाई अब माटो क्रेसिङ गरेर मिल्की च्याउ राख्दछौँ। तपाईँले स्क्रिनमा देखाएको छ, बिचबाट हामी दुई भागमा काट्दछौँ। दुई भागमा काटिसके पछाडि माथिबाट चाहिँ हामी वारी अर्को माटो फिलिङ गर्दै गर्दै भनेर तपाईँले देखाइएको छ। त्यहाँ माथिबाट चाहिँ हामी माटो राख्दछौँ। त्यो जुन माटो क्रेसिङ गरिएको माटो हुन्छ, जस्तै गोब्रे छेउमा चाहिँ क्रेसिङ गरिएको माटो हुन्छ, त्यो क्रेसिङ गरिएको माटोलाई माथिबाट बलमा राखेर हामी माटो चाहिँ क्रेसिङ गर्दछौँ र बल्ल हामी यसलाई च्याउ फलाउन सक्दछौँ। यसरी हामी दोस्रो चरणमा चाहिँ माटो क्रेसिङ गर्दछौँ। यो भने कन्या च्याउको भन्दा अलिकति फरक यहाँ देखिने यो। यसरी माटो क्रेसिङ गराए पछाडि हामीले यसलाई केही समयसम्म छोडिदिन्छौँ र यो हामी माटो यसरी छोडिदिएको लगभग 10-12 दिनमा चाहिँ माथिबाट अलिकति तपाईँको ढुसीहरू पलाउन थाल्दछ। त्यो माथि माटोको जुन भाग छ त्यो माटोको भागमा चाहिँ माइसेलियमहरू फैलिँदै जान्छ। जसरी हामी कन्या च्याउहरूको चाहिँ बलमा माइसेलियम फैलिँदा अघि माइसेलियम फैलिएको थियो, त्यसै गरी हामी माटोको भागमा पनि माइसेलियम फैलिन्छ र त्यो माइसेलियम फैलिसके पछाडि बल्ल हामी चाहिँ अब माइसेलियम फैलियो। अब माइसेलियम फैलिन लगभग तपाईँको 8-10 दिन लाग्छ। माइसेलियम फैलिएको 3-4 दिनमा चाहिँ तपाईँको अलिकति साना साना टुसाहरू त्यहाँदेखि पलाउन थाल्दछन्। जसरी माइसेलियम फैलिसक्यो अब भने साना साना टुसाहरू त्यहाँदेखि अथवा फ्रुटिङ बोडीहरूको स्टार्टिङ चाहिँ त्यहाँदेखि हुन थाल्दछ। जसरी तपाईहरुको हामी कन्या च्याउलाई सिँचाइ गर्दछौँ, मिल्की च्याउलाई पनि सिँचाइको आवश्यकता चाहिँ पर्दछ। जसरी हामी जुन लेयरमा चाहिँ हामी त्यो माटो राखेका छौँ त्यही लेयरमा सामान्य हिसाबले चाहिँ अलिकति त्यो मोइस्चर मात्र रहने गरी तल बलमा चाहिँ पानी नजाओस्, माथि पानीको मात्रा चाहिँ माटोमा रहिरहेकोस्, यसरी हामी चाहिँ सिँचाइ गऱ्यौँ भने त्यहाँ माइसेलियम फैलिन्छ। अनि फ्रुटिङ बडी चाहिँ 3-4 दिनमा माइसेलियम फैलेको 3-4 दिनमा फ्रुटिङ बडी चाहिँ स्टार्टिङ हुन्छ र फ्रुटिङ बडी देखिन थालेको 8-10 दिनमा अथवा हप्ता दिनमा चाहिँ त्यहाँदेखि त्यो माइसेलियम पूर्ण रूपमा चाहिँ त्यो फ्रुटिङ बडी चाहिँ अब भने मिल्की मसरुमको रूपमा डेभलप भइसकेको हुन्छ, एउटा चाहिँ म्याच्योर फ्रुटिङ बडीको रूपमा डेभलप भइसकेको हुन्छ र त्यो म्याच्योर फ्रुटिङ बडीलाई चाहिँ हामीले आवश्यकता अनुसार टिपेर बजारमा लैजाने, खाने अथवा सम्बन्धित ठाउँमा पुर्याउने काम गर्दछौँ। यसरी चाहिँ हामी तपाईँको कन्या च्याउभन्दा केही फरक, गोब्रे च्याउभन्दा केही फरक र दुईटाको सम्मिश्रण, कन्या च्याउ र गोब्रे च्याउको सम्मिश्रणबाट चाहिँ हामी मिल्की च्याउको खेती गर्न सक्दछौँ, सजिलै खेती गर्न सक्छौँ। यसरी हामी चाहिँ तपाईँको हेर्दाखेरि के हुन्छ भने माथिबाट चाहिँ तपाईँले देखाइरहेका छन् स्क्रिनमा, यसरी मजाले चाहिँ यो फ्रुटिङ बडीहरू डेभलप भएको हुन्छ र एउटै फ्रुटिङ बडी पनि तपाईँको ठुला ठुला हुँदछन्, 1 केजी तपाईँको 1200 ग्रामसम्मका हुन्छ। नर्मल पनि तपाईँको एक पाउ आधा केजीका चाहिँ तपाईँको एउटा चाहिँ नर्मल पनि फल्न सक्दछ।
यसरी तपाईहरुले मिल्की च्याउको खेती गरेर मनग्य आम्दानी गर्न सक्नुहुन्छ। हामी जसरी तपाईहरुलाई देखाएका छौँ, यसरी यदि तपाईले यो प्रक्रियाको मद्दतबाट चाहिँ खेती गर्नुभयो भने तपाईले राम्रोसँग खेती गर्न सक्नुहुन्छ। अब केही कुराहरू तपाईलाई मैले जानकारी गराउन चाहे। अन्तिममा के हुन्छ भने तपाईले मिल्की च्याउको खेती गर्नका लागि आवश्यक तापक्रम, हावा पानीको चाहिँ मुख्य आवश्यकता कस्तो पर्दछ, कस्तो हावापानी कस्तो टेम्परेचरमा यो खेती गर्न सकिन्छ। अघि हामी भनेका थियौँ नेपालको तराई भूभाग गर्मीमा कसरी गर्न सकिन्छ भन्ने कुरा हुन्छ, त्यो मैले जानकारी गराउँछु। तपाईलाई खेती प्रविधि कुन कुन विषय कति समय भन्ने जानकारी गराइसकेको छु। आवश्यक तापक्रम र हावापानीको कुरा म तपाईहरुको माझमा अन्तिममा चाहिँ राख्न चाहन्छु। तपाईको गोब्रे कन्ने च्याउको खेती र गोब्रे च्याउको खेतीमा चाहिँ अलिकति के हुन्छ भने कन्ने च्याउको खेती गर्दा हामीले सर्वप्रथम माइसिलियम फैलिन राख्ने 20-22 दिनको पिरियडमा चाहिँ 20-22 देखि 24 डिग्री टेम्परेचर भन्छौँ र यो मिल्की च्याउको लागि पनि जब माइसिलियम फैलिन चाहिँ आवश्यक टेम्परेचर चाहिँ कन्ने च्याउको जति नै हो। सुरुमा यसको माइसिलियम फैलिनका लागि 20-22 देखि 24 डिग्री टेम्परेचर चाहिँ यसलाई डिग्री सेल्सियस टेम्परेचर चाहिँ यसलाई आवश्यक पर्दछ। जब यसको माइसिलियम फैलिन्छ र हामी माटो क्रेसिङ गर्छौँ, माटो क्रेसिङ गरिसके पछाडि यसलाई तपाईँको हामीले यसलाई आवश्यक पर्ने तापक्रम 35 देखि 40 डिग्री टेम्परेचर हुन्छ। यो अधिकतम टेम्परेचरमा पनि सजिलै खेती गर्न सकिन्छ। 35-40 डिग्री टेम्परेचरमा चाहिँ यसको फ्रुटिङ बडी मजाले फैल्ने हुन्छ। त्यसर्थ चाहिँ तपाईँको के हुन्छ भने यसलाई चाहिँ सुरुमा चाहिँ लगभग 24-25 डिग्री सेल्सियस टेम्परेचर आवश्यक पर्दछ माइसिलियम र माटो क्रेसिङ गरेदेखि 35-40 डिग्री टेम्परेचर चाहिँ आवश्यक पर्दछ। यसलाई हावापानी चाहिँ के हुन्छ, फल्ने बेलामा अलिकति हावाको सञ्चार चाहिँ राम्रो हुनुपर्दछ। यसलाई चाहिँ आवश्यक आर्द्रता चाहिँ तपाईँको माइसिलियम फैलिने बेलामा भन्दा तपाईँको यो फल्ने बेलाको आर्द्रता चाहिँ 70 देखि 90% चाहिँ सापेक्षिक आर्द्रता यसलाई हुनुपर्दछ। यदि यो मात्रामा मिलाउन सक्यौँ भने यसको उत्पादन चाहिँ गोब्रे च्याउको भन्दा र कन्ने च्याउको भन्दा राम्रो हुन्छ र हामी पर बल चाहिँ तपाईँको 2-2.5 केजी चाहिँ यसको उत्पादन गर्न सक्दछौँ। यसरी तपाईँले यो मेथडको अपनाएर र यो समय अनुकूल बनाउन सक्नुभयो भने तराईको भूभागमा लगभग तपाईँको के हुन्छ भने अब टेम्परेचर बढ्ने बेला भयो, फागुन चैततिर जब टेम्परेचर अब बढ्न सुरु हुन्छ त्यति बेलाको चाहिँ तपाईँको 24-25 डिग्री टेम्परेचरमा यसलाई राख्दछौँ र तपाईँको माटो क्रेसिङ गर्ने बेलामा लगभग तपाईँको चैतको अन्तिम वैशाख अब चाहिँ टेम्परेचर हाई हुन्छ, त्यति बेला चाहिँ हामी यो खेती गरियो भने यसलाई चाहिँ हामी राम्रोसँग गर्न सक्दछौँ। यसर्थ तपाईँको चाहिँ यो समय अनुकूल मिलाएर मिल्की च्याउको तपाईँले खेती गर्नुभयो भने तपाईँले राम्रो आम्दानी गर्न सक्नुहुन्छ। र मलाई लाग्दछ यो तपाईँले भिडियो यतिन्जेलसम्म यो भिडियोलाई चाहिँ हेर्नुभएको छ, श्रवण गर्नुभएको छ, यसबाट थुप्रै ज्ञान तपाईँले लिनुभएको छ। मिल्की च्याउ नेपालकै लागि नयाँ हो, केही वर्ष मात्र भयो यहाँ खेती हुन लागेको, 2-4 वर्षभन्दा धेरै भएको छैन। यसर्थ पनि तपाईँहरूले यो नयाँ खेतीलाई अपनाएर राम्रोसँग आम्दानी लिनुहुनेछ भन्ने पूर्ण आशा गरेको छु। र अब भने तपाईँलाई यत्रो भिडियो हेरिसके पछाडि केही कुराहरू चाहिँ अझै तपाईँलाई जान्ने मन लागेको छ, केही कुरा बुझ्न मन लागेको छ, तपाईँले पुरा कुरा बुझ्नु भएको छैन भने हामीलाई सम्पर्क गरेर पनि तपाईँले चाहिँ जानकारी लिन सक्नुहुन्छ। हाम्रो स्पिन्जर च्याउ फर्मको आधिकारिक फेसबुक छ, स्पिन्जर च्याउ फर्म एन्ड रिसर्च सेन्टर भनेर छ। त्यो फेसबुक पेजमा गएर पनि तपाईँले जानकारी लिन सक्नुहुन्छ। स्पिन्जर च्याउ फर्म भनेर हाम्रो फेसबुक आइडी छ, त्यहाँ पनि तपाईँले जानकारी गराउन सक्नुहुन्छ। त्यसै गरी तपाईँको हाम्रो स्पिन्जर च्याउ फर्मको आधिकारिक युट्युब च्यानल स्पिन्जर मिडिया छ। स्पिन्जर मिडिया मार्फत पनि तपाईँले आफ्नो जानकारी चाहिँ हामीलाई तपाईँलाई केही जान्न चाहनुहुन्छ भने हामीलाई राख्न चाहन्छु, तपाईँले त्यो कुरा हामीलाई राख्न चाहन्छु। त्यसै गरी तपाईँले सम्पर्क गरेर पनि हामीलाई जानकारी अथवा केही प्रश्नहरू राख्न सक्नुहुन्छ। प्राविधिक रूपमा पनि तपाईँलाई केही कुराहरू जान्न चाहिएको छ खण्डमा चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो फोन नम्बर रहेको छ 9857044007, 9857044007 मा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको 9867121119 अथवा 9867121119। त्यसै गरी यानसेल प्रयोगकर्ताका लागि पनि हामी यानसेलको नम्बर प्रोभाइड गरेका छौँ 9819403256, 9819403256। तपाईँले यो नम्बरमा सम्पर्क गरेर पनि तपाईँले आफ्ना प्रश्नहरू राख्न सक्नुहुन्छ, प्राविधिक कुराहरू राख्न सक्नुहुन्छ, तपाईँलाई भ्यू भिजनका कुराहरू, समयका कुराहरू, समस्याका कुराहरू, यसमा केही समस्याहरू देखिए भने त्यो राख्न सक्नुहुन्छ। यो अन्य च्याउभन्दा धेरै राम्रो भएको कुरा पनि तपाईँलाई जानकारी गराउँछु। यसको स्टोरेज पिरियड अरू च्याउहरूको भन्दा बढी छ र राम्रो सजिलैसँग नर्मल ठाउँमा आलु प्याज राख्ने ठाउँमा पनि हामी 10-12 दिनसम्म यसलाई राख्न सक्दछौँ। यो खाँदा पौष्टिक रूपमा पनि महत्त्वपूर्ण र यसर्थ पनि यसको तपाईँले फाइदा लिनुहोला भन्ने जानकारी गराउन चाहन्छु। त्यसै गरी तपाईँहरू अन्य यस्तै यस्तै थुप्रै जानकारीमूलक केही भिडियोहरू तपाईँहरू चाहनुहुन्छ, कुन च्याउको बारेमा तपाईँहरू जान्न चाहनुहुन्छ, च्याउको खेती प्रविधि जान्नुहुन्छ, त्यसको महत्त्व जान्नुहुन्छ, औषधीय गुणहरू जान्न चाहनुहुन्छ, के कस्ता तपाईँहरूले जान्न चाहनुहुन्छ, तपाईँले यदि कमेन्ट गर्नुभयो, हामीलाई रिकमेन्ड गर्नुभयो भने हामी त्यस्तै खालका भिडियोहरू बनाउनेछौँ आगामी दिनहरूमा भन्ने अनुरोध गर्दै तपाईँहरूलाई यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा, हेरेर साथ दिनुभएकोमा स्पिन्जर च्याउ फर्म परिवार र म पनि तपाईँहरूलाई धन्यवाद दिँदै म यो भिडियोलाई यहीँ अन्त्य गर्दछु र आगामी भिडियोहरूका लागि यो भिडियो लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला। धन्यवाद।